नमस्ते सम्पूर्णमा श्रम अभिवादन। आज हामी छौँ लेटाङको चाहिँ 17औं श्रमदान अभियानमा र आजको हाम्रो श्रमदान स्थल रहेको छ लेटाङ क्याम्पस रोड। लेटाङमा भएको एउटै मात्र क्याम्पसको पश्चिमपट्टिको बाटोहरू हामी सरसफाइ गर्दैछौँ। ग्लोभ्स चाहियो? ल एकैछिन ल। यहाँ श्रमदाताहरू श्रमदाताज्यूहरू श्रम गर्दै हुनुहुन्छ। ल है ल, धमाधम छ धमाधम श्रमदाताज्यूहरू। हाम्रो चाहिँ अब लेटाङ 1 आफ्नो वडामा उहाँहरू आफै गर्नुहुन्छ, 8 र 9 उहाँहरू आफै गर्नुहुन्छ, 7 उहाँहरूमाथि आफै गर्नुहुन्छ। यता हामी चाहिँ नि जम्मा हुने भनेको लेटाङ 4, 3 अनि 5 र 6 हो। 2 पनि अहिले वडा कमिटी गठन भएको छैन, 2 को त्यति सहभागी हुनुभएको छैन, त्यस्तो रहेको छ। ल स्वागत छ।
ल ल ल ल बधाई छ।
2 कारेट पानी, 1 कार्टुन चाउचाउ।
एक काठ। Thank you दाइ।
यसरी नै हाम्रो चाहिँ नि अभियान बचाऊ, जय माटो जय देश।
जय श्रमदान, जय माटो, जय माटो है त।
हाम्रो चाहिँ नि नेपाल आर्मी पो हुनुहुन्छ है उहाँ त फेरि हो, नेपाल आर्मी दिलकुमारजी हुनुहुन्छ।
ए हो, ल बधाई छ।
यता दिलकुमारजीको फेरि मामाको छोरो साइला, साइला उहाँ चाहिँ मोटै साइला,
साइला अन्तरै होला अरे क्या
दुर्लभ साइला हो नि, आजभोलि पाइँदैन साइला माइला।
पाइन्छ।
ल यो कसको दिलकुमार भाइको तर्फबाट हो? ल धन्यवाद,
म उयो ल्याउनु पर्यो।
लु धन्यवाद भाइ,
हुन्छ दाइ, हामी निस्किन्छौँ होला है।
निस्कनुहुन्छ ल, धन्यवाद। ल जय श्री राम, जय माता जय देश।
जय श्रमदान, जय माटो।
ल हस्, श्रमदान जारी छ। यो चाहिँ लेटाङको एउटै मात्र क्याम्पस लेटाङ क्याम्पस रहेको छ। यो चाहिँ अब सार्वजनिक एउटा चाहिँ नि शैक्षिक संस्थान पनि रहेको कारणले गर्दाखेरि यता हामीले प्राथमिकतामा राखेर यता श्रमदान गर्दैछौँ। यो जुन गर्नु पनि जरुरी छ। सरसफा चटक्क देखियो भने तपाईँको चाहिँ नि विद्यार्थीहरूको एउटा मनोबल पनि राम्रो हुन्छ। यो चाहिँ नि अब क्याम्पस रोडै भनौँ, यहाँ तलतिर घिमिरे चोक भन्छ। अब यो यता हेर्नुहोस्, यो क्याम्पस आउने बाटो घारी छ, यहाँनिर त अलिक खुला रहेछ, अलिक परतिर त गाडी छ। हामी एकछिन जान्छौँ त्यता, एकछिन जान्छौँ यता लेटाङ क्याम्पस। अहिले चाहिँ यो लेटाङ क्याम्पस मात्रै रहेको छ। यो बोर्ड यहाँ गेट देख्न सक्नुहुन्छ, यहाँनिर जुम धेरै भएछ। यो लेटाङ क्याम्पसको गेट रहेको छ। पहिला चाहिँ यो 70-71 सालतिर मैले हेर्दा चाहिँ यो लेटाङ बहुमुखी क्याम्पस बोर्ड थियो, तर यहाँको शिक्षा शैक्षिक तपाईँको चाहिँ नि अब भनौँ न सहभागिता समावेशिता सकेन यहाँको म्यानेजमेन्ट टिमले, होइन। बहुमुखी भन्यो, तपाईँको चाहिँ नि अन्य विषयमा पढाउन सकेन। यहाँ एजुकेसन र कमर्स मात्रै छ, यहाँ दुइटै मात्र। यहाँ साइन्स एन्ड अब टेक्नोलोजी यावत कुराहरू छैन। यहाँ तपाईँ चाहिँ नि अरू इन्जिनियरिङहरू विषय कुनै पनि छैन। यहाँ दुईवटा मात्रै विषय विधा पढाइ हुन्छ, शिक्षा तपाईँको चाहिँ नि शिक्षा अथवा चाहिँ नि एजुकेसन र तपाईँको चाहिँ कमर्स, यो दुईवटा मात्रै यहाँ पढाइ हुन्छ। अब यहाँको सञ्चालक समितिको अध्यक्ष चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र ढकाल जो नेपाली काङ्ग्रेसको हुनुहुन्छ, दोस्रो कार्यकालको लागि पनि उहाँ नै अध्यक्ष भर्खरै अस्ति हुनुभएको छ भन्ने औपचारिकता सुन्नमा आएको छ। अब भौतिक संरचना बनेका छन्, तर शैक्षिक धरोहर, शैक्षिक तपाईँको चाहिँ नि त्यसको स्तर बढेको छैन। यो नै चुनौतीको कुरा हो हाम्रो देशमा। जे पनि सुरुवात गरिन्छ तर त्यसको परिणाममुखी काम गरिँदैन। तपाईँको चाहिँ भौतिक संरचना राम्रो राम्रो बनाइन्छ तर त्यसको व्यवस्थापन गरिँदैन। शौचालय बनाउन नै भए पनि बजेट ल्याइन्छ, तर तपाईँको चाहिँ नि त्यहाँ शौचालय बनाए तापनि त्यसको राम्रो प्रयोग हुँदैन, धारा हुँदैन, पानी हुँदैन, होइन। धारा भएको ठाउँमा पानी हुँदैन। तपाईँको चाहिँ नि आवश्यक पर्ने ठाउँमा बाटो बनाइँदैन, बाटो बनाएको ठाउँमा तपाईँको चाहिँ नि सवारी साधन हिँड्दैन। त्यस्तै त्यस्तै चाहिँ नि अस्वाभाविक कुराहरू हाम्रो देशमा चाहिँ भइराखेको अवस्था हो। यहाँहरूले बुझ्न पनि जरुरी छ। यो लेटाङ क्याम्पस यहीँनिर छ। यहाँदेखि परतिर मेरो मूल घर चाहिँ, त्यहाँदेखि अलि मासतिर मेरो घर चाहिँ पर्छ। यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। यो चाहिँ नि अब यसरी यहाँनिर यो बाटो यतिको ग्राभेल भएर यतिको चाहिँ छ। यहाँलाई म जानकारी गराउन चाहन्छु। यस्तो घारी छ अनि यहाँ फोहोर फाल्ने एउटा हब जस्तै छ मान्छेको, होइन। यहाँ पनि एउटा मन्दिर पनि छ यहाँनिर, राधाकृष्ण मन्दिर होला मेरो विचारमा यो।
तर घारी छ। ल, अहिले चाहिँ हामी छौँ यहाँनिर राधाकृष्ण मन्दिर, यहाँ लेटाङ 5 को भूभागमा। अब यहाँनिर यो गेट छ मन्दिर पस्ने। अब यहाँ हेर्नु न होम पाइप, अब यो नाली होला होइन। अब होम पाइपको हालत चाहिँ यस्तो छ। अब यो गर्नु खोजेको के हो यो? अब होम पाइप राखिसकेपछि तपाईँको चाहिँ अलिक राम्रो व्यवस्थापन त गर्नु नि त। यो त तपाईँको चाहिँ नि पुरिरहेको छ त नि, यस्तो तरिकाले पनि हुन्छ त। मैले भन्दैछु नि, हामी सुरुवात गरिन्छ तर त्यसको कहिले पनि तपाईँको चाहिँ नि सुखद तपाईँको चाहिँ अन्त्य गर्दैनौँ क्या नेपालीले। जहिले पनि उफ्रियो पाफ्रियो तपाईँको चाहिँ नि है, होग्रो सुकायो करा करा दक्षिणा हरायो टाइपको हाम्रो त उखान जस्तो काम गरिन्छ। क्याम्पसकै छेउमा यो मन्दिरको अगाडि त झन् राम्रो बनाउनु पर्ने होइन, मन्दिर जस्तो अगाडि तपाईँको चाहिँ नि झन् राम्रो गर्नुपर्ने। अब यो के काम? यो होम पाइप मैले तपाईँको चाहिँ मेरो घर पस्ने बाटोतिर होम पाइप नभएर तपाईँको चाहिँ शाखा बाटोमा होम पाइप नभएर 2 वर्ष हुनु आँट्यो मैले वडामा निवेदन चढाएको। अब भएको होम पाइपहरू चाहिँ यसरी तपाईँको चाहिँ लाउँदा पनि राम्रो लाउनु नि त अलिक व्यवस्थित तरिकाले। न यहाँ नाली नै ड्रेनै बनिसकेको छ, त्यत्तिकै पुरिराखेको छ। यो खेरो मात्रै वेस्ट भन्छु म यो चाहिँ। आयो
एउटा मात्रै रहेछ फेरि कार्टुन चाहिँ।
ए एक कार्टनमा बोतल हेर्नु न, बोतल कतिवटा छ टोटल फेरि, अनि त्यो हो नि त कुरो। हजुरको शुभ नाम के भन्नु पर्यो? गोमा कार्की। यहीँ उयो घर हो तपाईँको? यो माथिल्लोपट्टिको कि तल्लो चाहिँ घर हो? साह्रै राम्रो घर बनाउनु भएको रहेछ। मलाई चिन्नुहुन्छ?
गोमा कार्कीबाट एक कार्टुन पानी।
अँ हजुर, धन्यवाद।
गोमा कार्की कति पर्यो? कति वार्ड नम्बर 5?
5 हो।
ल, गोमा कार्कीज्यूलाई धेरै धेरै धन्यवाद, एक कार्टुन पानी।
म चाहिँ उहाँ सुजनाको दाइ हो क्या, चिन्नुहुन्छ? उहाँ सुजनाको दाइ हो क्या?
ए अहिले चिने।
हो, हेरिराख्नु, चिनिराख्नु है राम्रोसँग।
चिने चिने।
ल त्यसो हो, अब यसो त नजिकै भएर पनि भेटघाट हुँदैन। ल धन्यवाद। ल पानी आयो, अब चाहिँ पानी म पनि खान्छ, पानी खान्छु, पिउँछु। भइरहेको छ यो लेटाङ क्याम्पस आउने बाटो हो। लेटाङ क्याम्पसबाट देख्नुहुन्छ फोहोर त अब यहाँ कुरै नगर्नु, यो फोहोरै फोहोर एरिया, फोहोरै एरिया, फोहोरै फोहोर व्यवस्थापन छैन क्या लेटाङमा पटक्कै। लेटाङ नगरपालिकाले त्यहाँ 3 नम्बर 4 नम्बर वार्डको त्यो बजार एरियाको उठाएर उता कानेपोखरी जङ्गलतिर टेम्पोरेरी त्यो ल्यान्डफिल साइट त्यता लान्छ होला। अरू वार्डको सबै फोहोर यतैतिर थुप्रिने, जता हेऱ्यो जहाँ हेऱ्यो त्यहीँ फोहोरै फोहोर मात्रै, फोहोरै फोहोर मात्रै। यो बिचरा बिहान बिहानै क्या जाडोमा क्याम्पस पढ्न आउने विद्यार्थीहरू पनि फोहोर हेर्दै तपाईँको चाहिँ भविष्य के देख्दो होला है? पढेर तपाईँको के गरौँला भने बिचरा होला नि, बिचरा बिजोग छ बिजोग।
राम्रै देख्छ नै, राम्रो आउँदो हो।
जेनिसा ग्लोभ्स फाट्यो। यो फोहोर हेर्दा बिचरा यो क्याम्पस पढ्न आउनेहरूले के भविष्य सोच्दो होला र है? हेर्नु नि बाटो यस्तो छ तपाईँको चाहिँ, यहीँबाट तपाईँ स्यालले खाला कि उसले तपाईँको चाहिँ नि होइन चोर पो लाग्ला कि जस्तो छ। यो क्याम्पस आउने बाटो त हेरौँ न यस्तो पो छ त क्याम्पस आउने बाटो त, यो घारी नै घारी तपाईँको चाहिँ नि। आज हामी तर यो फाँडेर चाहिँ क्लिन गर्नेछौँ। यो परैसम्म पर ठाडो बाटोसम्म घारी छ, ओ परसम्म घारी छ, एकदम निष्पट घारी, घारी फोहोर फाँड्दै जाँदा त झन् फोहोर निस्किन्छ। यहीँ मन्दिर छ, अब मन्दिरको दक्षिणपट्टि भाग पनि घारी, मन्दिरभित्र पनि तपाईँको कति जग्गा त घारी नै रहेछ। ल विद्यार्थी अब बिहान बिहानै यो फोहोर हेर्दै आउँदैछ बिचरा, बिजोग छ। सिसा दिसा सबै फ्याँकेको हुन्छ यहाँ। आमामामामा गाडी है फाँडेर यसो थुपारेछ, भोलि पर्सि डराउँछन् होला आमा। जलाउँ है जलाउँ आमामामा। ल कोटीमा अझ तलतिर हुनुहुन्छ। ल है जय माटो जय देश जय श्रमदान। चाहिने यहाँ लेटाङ क्याम्पस आउने हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, राजनीति गर्नुहोस् लेटाङ क्याम्पस। अब क्याम्पस स्तरको विद्यार्थीहरू त राजनीतिमा सहभागी हुनुहुन्छ, नेवी सङ्घ, अखिल नेपाल विद्यार्थी सङ्घ, खोइ के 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 सर थुप्रै छ होइन, थुप्रै हुन्छ यहाँ तपाईँको चाहिँ नि। अब कम्युनिजमको थुप्रो हुनुहुन्छ तरुण दलहरू होइन, विद्यार्थी तपाईँको चाहिँ सङ्गठनहरू हुनुहुन्छ।
अब तपाईँहरूले कार्ल मार्क्स तपाईँको चाहिँ लेनिनवाद माओवाद त पढ्नुभयो होला, तर अब यहाँ चाहिँ नि कामबात गरौँ क्या, अर्को बात त मन पराउनु हुन्न होला, काम बात गरौँ, कामको बात गरौँ। यो गर्नुहोस्। तपाईँहरू क्याम्पस आउने तपाईँको चाहिँ एउटाले कार्यक्रम अर्को तम्सिने, अर्को को तपाईँको सभापति गर्ने, कुन पार्टीले अब तपाईँको चाहिँ क्याम्पस व्यवस्थापन समिति बनाउने, त्यसमा तपाईँ राजनीति खेल्नुहुन्छ। यो तपाईँको चाहिँ तपाईँ राजनीति खेल्नु आउँदै आउँदै यहाँ बाघ भालु निस्केर तपाईँले खायो भने के हुन्छ? विद्यार्थी भाइ बहिनीहरू, यहाँ तपाईँको फोहोरै फोहोर छ। तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूले यो क्याम्पस आउँदै गर्दाखेरि भविष्य देख्नुहुन्छ? यो फोहोरको थुप्रो देख्दा, काँडाघारी देख्दा तपाईँले अथवा तपाईँको आफ्नो भविष्य र यो समाज अनि यो देशको भविष्य देख्नुहुन्छ? प्रश्न गर्न चाहन्छौँ हामी तपाईँहरूलाई। चेतना खोइ, पढेर मात्रै हुँदैन साथी हो, कलमले मात्रै विकास आउँदैन, त्यसको लागि औजार चलाउनुपर्छ। अहिले कलम लिएर यहाँ तपाईँको एउटा तपाईँको झ्यास छिनाउनुहोस् त, हामी चुनौती दिन्छौँ। औजार चाहिन्छ, औजार लिएर आउनुहोस्। यो तपाईँ चाहिँ क्याम्पस आउने बाटो यस्तो हुन्छ, फोहोरै फोहोर, काँडा घारी, तपाईँको चाहिँ भएको बाटो पनि पुरिसक्नु आँटेको। तपाईँहरू के हो भोलि गुगलमा कहाँ पो थियो क्याम्पस आउने बाटो खोज्नुहुन्छ? ठुक्क नक्सामै हाल्यो भने त छैन त भन्नु होला, गुगल म्यापमा छैन भने। याद गर्नु होला साथी हो, कुराले परिवर्तन हुँदैन, कामले परिणाम भनेको चाहिँ कामले देखिने, कुराले होइन। त्यस कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, श्रमदानमा तपाईँको चाहिँ नि यो हो परिवर्तन, यो काम, यो परिणाम देख्नुभयो नि। लेटाङ क्याम्पस आउने साथीहरू, यहाँ तपाईँको चाहिँ खोइ यो बोर्ड कसले हरायो? पहिला तपाईँको लेटाङ बहुमुखी क्याम्पस थियो, अहिले लेटाङ क्याम्पस मात्रै छ। खोइ यो तपाईँको शिक्षा र तपाईँको चाहिँ कमर्स मात्रै छ, अरू विषय कसले खायो, कहाँ लग्यो? इन्जिनियरिङ तपाईँको चाहिँ नि साइन्स तपाईँको चाहिँ लगायतका सम्पूर्ण कृषिका विभिन्न तपाईँको चाहिँ यी कुराहरू विधाहरू कहाँ गयो, कसले खायो? लेटाङ क्याम्पसमा किन पढाइ हुँदैन? हामी प्रश्न गर्न चाहन्छौँ, कसले खायो, कहाँ लग्यो, कसले बेच्यो? हामी प्रश्न गर्न चाहन्छौँ सम्पूर्णलाई। खुकुरी नै दुई टुक्रा भयो, ओहो 17 खुकुरी नै भाँच्यो।
खुकुरी भाँचिएर श्रमदान हुँदैछ है, र पनि हामी जारी
यहाँ हेर्नुहोस्, तैपनि यो जारी छ, जारी छ, जारी छ यो कुरा।
जारी छ। अब बोक्ने मान्छेलाई त।
अनि घारी हेर्नु, घारी तपाईँको चाहिँ नि उयो एउटा रुख पनि ढाल्नु पर्ने रहेछ, साह्रो नराम्रो देखेको त्यो, केही पनि काम हुँदैन। यस्तो छ साथी हो, क्याम्पस आउँदै गर्दाखेरि तपाईँको चाहिँ नि अलिकति है, अलिकति हुनु पऱ्यो क्या बाटो। विद्यार्थीले भविष्य देख्ने हो, भविष्य बनाउने हो। अन्त यो बाटै बिना चाहिँ नि कुन तपाईँको चाहिँ नि हामीले भविष्य देख्ने? बाटो अब भोलि पर्सि बर्खामा यहाँ हिलो हुन्छ, यति यति पानी जमिन्छ होइन। ल ज्ञानेन्द्र ढकालज्यू हेर्दै हुनुहुन्छ भने हजुर अब हुनुहुन्छ, अब चाहिने क्याम्पसको सञ्चालन समितिको व्यवस्थापन समितिको अध्यक्ष पनि हजुर हुनुहुन्छ। ल यहाँ चाहिँ बाटो बनाइदिनु पर्यो है। अहिले त हामी तपाईँको चाहिँ नि अब उत्तर दिने ठाउँमा छैनौँ, प्रश्न गर्ने ठाउँमा छौँ। उत्तर दिने ठाउँमा अब हजुरको चाहिँ नि अब कतिसम्म पाउँछ गर्नु पर्यो। यो अब चाहिँ नि 1 किलोमिटर पनि छैन, 500 मिटर होला लगभग। यति बाटो राम्रो बनाइदिनु पर्यो र तपाईँको चाहिँ नि क्याम्पस रोड त्यो अगाडिको बाटो पनि बनाउनु पर्यो, ती रुखहरू ढाल्नु पर्यो, ती बेच्नु पर्यो, तपाईँको चाहिँ नि कुहाएर फाल्नु भएन। यो चाहिँ नि नाम राष्ट्रिय रानी टुक्रे वन, तपाईँ चाहिँ काम चाहिँ है तपाईँको चाहिँ नि अब फोहोर घारी तपाईँको चाहिँ नि पुरै चाहिँ नि जताततै फोहोर मात्रै फालेको कुरा देखिन्छ। यो पनि हुन्छ। तपाईँहरूले गरेको राजनीति के को लागि हो? तपाईँले दिएको आदर्शको कुरा, तपाईँको चाहिँ सिद्धान्तको कुरा के को लागि हो? यो हामी प्रश्न गर्न चाहन्छौँ। त्यो हामीलाई पकाएर खानु मिल्छ भने बरु दिनुहोस्, हामी दुई छाक टार्छौँ। त्यो सिद्धान्त आदर्शको कुराहरू ल्याउनुहोस्। यदि काम लाग्दैन भने नसुनाउनुहोस् हावामा। तपाईँको चाहिँ नि एउटा आफैले स्टेज बनाएर भाषण गर्ने दम छ, जामा लाउने अर्को एउटाले बनाइदिएको स्टेजमा आएर फुक्नु कराउनु सजिलो छ, तर आफैले औजार चलाएर खाल्डी खनेर एउटा स्टेज बनाएर भाषण गर्नुहोस् अनि थाहा हुन्छ तपाईँको श्रम र कामको महत्त्व। आदर्शको कुरा गरेर तपाईँ खाली पेट भर्दैन। यहाँको चाहिँ नि गरिबी र शिक्षा स्वास्थ्य तपाईँको चाहिँ नि निर्मूल हुँदैन। यहाँहरूलाई हामी प्रश्न भन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, काम गरौँ, श्रम गरौँ, जाति पार्टी धर्म वर्ग र व्यक्तिको स्वार्थभन्दा माथि उठेर चाहिँ नि हामी काम गरौँ भन्ने हामी हार्दिक अपिल गर्न चाहन्छौँ। सम्पूर्ण श्रमदाताजीहरूको यो चाहिँ नि एउटा एक बोली एक आवाज हो, एक आह्वान हो। यहाँहरूलाई हार्दिक अपिल गर्दछौँ। नमस्कार, जय देश जय माटो।